नमस्कार, योहो समाचारमा स्वागत छ। मुलुकको राजनीतिले खिन्न बनाएको नेपालीलाई खेल क्षेत्रले भने खुसी तुल्याएको छ। योहो समाचारको सुरु गरौँ खेलकुद क्षेत्रले दिएको सुखद खबरबाट। साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले बङ्गलादेशलाई हराउँदै समूह 1 को विजेता बनेको छ। पहिलो हाफमा उत्कृष्ट प्रदर्शन गरेको नेपालले 3-0 को सहज जित निकालेको हो। नेपालले खेलको छैटौं मिनेटमा उपहार गोलबाट अग्रता लिएको थियो। अनिता बस्नेतले प्रहार गरेको बल क्लियर गर्न खोज्दा बङ्गलादेशकी मसुरा परभिनले आफ्नै पोस्टमा गोल गरिन्। यस्तै खेलको 23औं मिनेटमा सावित्रले उत्कृष्ट गोल गर्दै नेपाललाई अग्रता दोब्बर बनाइन्। उनले डिफेन्डरलाई छक्क्याएर किपरलाई पनि बिट गर्दै गोल गरेकी थिइन्। 5 मिनेटपछि सावित्रकै पासमा मञ्जली कुमारी योन्जनले गोल गरिन्। यो सँगै नेपाल 3-0 गोलको अग्रतामा रह्यो। नेपालले दोस्रो हाफमा भने पहिलो हाफको खेल दोहोर्याउन सकेन। पहिलो हाफमा मिडफिल्ड निकै उत्कृष्ट देखिएको थियो, तर दोस्रो हाफमा सुस्तायो भने फरवार्ड लाइनका खेलाडी पनि निकै चल्न सकेनन्। खेलको 58औं मिनेटमा सावित्राले प्रहार गरेको बल बङ्गलादेशकी मसुरा परभिनले बचाइन्। किपर रूपना चकमा बिट भइसकेको अवस्थाबाट परभिनले गोल लाइनबाट बल क्लियर गरेकी थिइन्। खेलपछि अब रेलको कुरा। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले निर्माणाधीन जनकपुर जयनगर रेलको अवलोकन निरीक्षण गर्नुभएको छ। उहाँ रेलवे स्टेसन पुगेर भारतको जयनगरसम्म निरीक्षण गर्न आएको जानकारी पाएपछि रेलवेका अधिकारी त्यहाँ पुगेका थिए। पुरी र उहाँको टोली दुई ट्रलीमा चढेर जनकपुरदेखि जयनगरसम्मको 29 किलोमिटरको दूरी निरीक्षण गरेका थिए। नेपाल रेल विभाग साइट कार्यालय जनकपुरका इन्चार्ज विनोद कुमार ओझाका अनुसार राजदूत पुरी आउने बारे आधिकारिक रूपमा कुनै पनि जानकारी थिएन। भारत सरकारकै लगानीमा रेल पूर्वाधार निर्माणको काम भइरहेको छ। पहिलो चरणमा भारतको जयनगरदेखि नेपालको धनुषाको जनकपुर धाम उपमहानगरपालिकाको कुर्थासम्म रेल सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। यही चैत्र 15 र 16 गते काठमाडौँमा हुन लागेको लगानी सम्मेलनमा करिब 38 देखि 40 देशका 400 बढीको सहभागिता सुनिश्चित भइसकेको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले सम्मेलन सफल र उत्साहप्रद हुने दावी गर्नुभयो। तर अर्थविदहरूले भने लगानी सम्मेलन गर्दैमा विदेशी लगानी नभित्रने भन्दै लगानी मैत्री वातावरण बनाउन सरकारलाई सुझाव दिएका छन्। शनिबार रिपोर्टर्स क्लबले साक्षात्कारमा बोल्दै अर्थविदहरूले विदेशी लगानीमा देखिएका कानुनी र प्रक्रियागत जटिलतालाई सहज बनाउँदै मुलुकमा शान्ति सुरक्षा कायम गर्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले लगानी सम्मेलनलाई उधारो र कपाली तमासुकमा सही गरेर निरन्तरता दिने काम नगर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले ठूला परियोजनाको सवालमा जग्गा उपलब्ध गराउने, परियोजना स्थलका स्थानीयका माग सम्बोधन र सुविधा लगायतका बारेमा सरकारले प्रयत्न गर्ने भन्ने मात्रै उल्लेख गरेर लगानी आकर्षण गर्न नसकिने दावी गर्नुभयो।
हाम्रा ठुला ठुला परियोजनाहरू छन्, अहिले चाहिँ त्यो बुढी गण्डकीको चाहिँ त्यो प्रस्तावमा राखिया रहन्छ, तर त्यस्ता जलस्रोत आयोजनाहरू छन् होइन। त्यस्ता आयोजनाहरूलाई दिन त दिने भनिएको छ, तर त्यहाँ जग्गा खरिदको निमित्त स्थानीय जनताहरूले उठाउने चाहिँ आवाजहरूको विषयमा त्यो सबै जिम्मा कसले लिने भनेपछि सरकारले चाहिँ प्रयत्न गर्छ भन्ने कुराहरू छन् होइन। त्यस कारणले यो उधारो अथवा कपाली तमसुकमा सही गर्ने पुरानो परम्परा जे थियो नि त्यसैलाई निरन्तरता दिने हो भने परिवर्तन भएको कुनै पनि सङ्केतहरू नल्याइकन व्यवहारमा परिवर्तन नल्याउने हो भनेदेखि यसले पनि काम गर्दैन।
यस्तै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व राजदूत डाक्टर शङ्कर शर्माले नेपालमा विदेशी लगानीको अवस्था अझै पनि सन्तोषजनक नरहेको टिप्पणी गर्नुभयो। यसअघिको लगानी सम्मेलनमा गरिएको 14 खर्बको प्रतिबद्धता अहिलेसम्म आउन नसकेको भन्दै उहाँले अबको सम्मेलनमा पनि लगानी सम्झौतामा हस्ताक्षर हुनुलाई मात्रै उपलब्धिपूर्ण मान्न नसकिने बताउनुभयो। उहाँले यसपटक आयोजना नै प्रस्ताव गर्ने विषय राम्रो भए पनि लगानीका लागि नीतिगत र प्रक्रियागत अवस्थामा सुधार आउन नसकेकाले लगानी सम्मेलनमा विदेशी र स्वदेशी लगानीकर्ताको राय लिने काम मात्रै हुने दावी गर्नुभयो।
सरकारको कमिटमेन्ट के रहेछ, विदेशीहरूले के भन्दा रहेछन्, यहाँ लोकल भएका इन्भेस्टरले के भन्दा रहेछन्, त्यो फिलिङ लिने मात्रै हो। अब जे जति हामी चाहिँ भनौँ न यति इन्भेस्टमेन्टको लागि एमओयु भयो भनेर भन्छौँ नि, अब त्यो बेला पनि त 14 खर्बको त भएकै हो नि।
त्यसकारण अहिले कुनै सही भयो भन्दैमा त्यसलाई हामी चाहिँ ठुलो र एकदम फर्म कमिटमेन्ट हो भन्ने कुराहरूलाई लिनु पर्दैन, लिन सकिँदैन। तर गर्ने कुरा चाहिँ के हो भने त्यसपछि लगानी बोर्डले कति फलोअप गर्छ, उनीहरूले कति फलोअप गर्छन्, किन आउँदैनन्, आउँछन् कि आउँदैनन् भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। त्यस कारणले पर्सि 30 खरबमा प्रोजेक्ट राखे पनि, पहिला त प्रोजेक्ट थिएन नि 2 वर्ष अगाडि, नभए पनि 14 खरबमा त साइन भएछ होइन, एउटा खालि नामको भरमा। त्यस कारण मलाई यति हुनु पनि ठुलो कुरा हो, किनभने यसले के दिन्छ भने केही सङ्केत त दिन्छ नि, रेट अफ रिटर्न के हुन सक्ला, यो प्रोजेक्टको टेक्निकल स्पेसिफिकेसन के होला भन्ने कुराहरू लगानीकर्ताले अलिकति भए पनि थाहा पाउनु राम्रो हो। उनीहरूले त्यसपछि फलोअप गर्नको लागि एउटा एभिन्यू चाहिँ पाउँछन्।
कार्यक्रममा पूर्व अर्थसचिव तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी प्रमुख युवराज भूषालले सरकारले गर्न लागेको लगानी सम्मेलन स्वागतयोग्य भए पनि विगतमा गरिएको प्रतिबद्धता अनुसारको लगानी आउन नसक्नुको कारण खोज्नुपर्ने तर्क गर्नुभयो।
विभिन्न किसिमका अडचनहरू, कानुनी प्रक्रियाका, संस्थागत संरचनागत झन्झटका कुराहरू छन्। अनि बाहिरबाट आएको आउँछु भनेर मान्छेले धेरै प्लेज गरे हुन् नि त पहिला रकमहरू, यो लगानी गर्छु किन आएनन्, खै त्यसको स्टडी, त्यसको समीक्षा गर्नु परेन। अर्को सम्मेलन गर्दाखेरि फेरि उही कुरो दोहोऱ्याएर गर्नुभन्दा विगतमा हामीले यति प्लेज गरेको अथवा एग्री गरेको एमओयु गरेको कुराहरू किन आउन सकेन भन्ने कुरा कोट्याउनु पर्यो। यद्यपि लगानी बोर्डले बडो सराहनीय काम गर्न लागेको छ, अर्थ मन्त्रालय, योजना आयोग सबैको यसमा चाहिँ नेपाल सरकारको सिँगै नेतृत्वमा यो काम भइरहेको छ, अत्यन्त सराहनीय कुरा हो।
प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले भने लगानी सम्मेलनमा 38 देखि 40 देशका 400 बढीको सहभागिता सुनिश्चित हुनुले नेपालका बारेमा अन्तर्राष्ट्रिय जगतमा राम्रो सन्देश गएको पुष्टि भएको भन्दै सम्मेलन सफल र उत्साहप्रद हुने दावी गर्नुभयो।
38 देखि 40 देशका करिब 400 लगानीकर्ताहरू आउने मतलब चाहिँ उनीहरूले कन्फर्म गरेका छन्। यस हिसाबले वास्तवमा सकारात्मक एउटा सन्देश नेपालका बारेमा गएको कुरा यसले पनि सङ्केत गर्छ। त्यसभित्र दुईजना मन्त्रीहरू, फ्रान्सको विदेश मन्त्री र हाम्रो छिमेकी मुलुक म्यानमारको वैदेशिक लगानी विकास यस्तो मन्त्री, दुईजना चाहिँ मन्त्री स्तरीय र त्यसभन्दा बाहेक अरू विभिन्न मतलब चाहिँ प्रोमिनेन्ट पर्सनालिटीहरू जो विभिन्न देशमा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त सङ्घ संस्थाहरू, कम्पनीहरूमा कामका मालिकहरू छन्, उनीहरू आउने कुरा रहेको छ। यस हिसाबले यो एउटा अत्यन्त सकारात्मक मतलब चाहिँ तर्फ नेपालका बारेमा एउटा सन्देश गएको र मान्छेहरू आउनका लागि जुन खालको उत्साही स्थिति देखा परेको छ त्यो अत्यन्त सकारात्मक छ।
उहाँले सम्मेलनमा आउने केहीले सुरुमै एमओयु र केहीले सम्झौता गर्ने सम्बन्धमा कुरा भइरहेको समेत स्पष्ट पार्नुभयो। योहो समाचार अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू योहोखबर.कममा पनि पढ्न र हेर्न सक्नुहुन्छ। योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.